ल यस्तो ठ्याक्कै यति बेला छु म लोहोर लामा गाउँमा है। र यति बेला ल पारिपट्टि चाहिँ जेपी र यो ठाउँ चाहिँ हो रेलिङ कैचले समष्टि पर्छ है। र यो चाहिँ हो रेलिङ ग्राम पञ्चायत र पारिपट्टि देख्नुहुँदैछ तपाईँले जेपी ग्राम पञ्चायत। र यति बेला ठ्याक्कै यहाँ घर देख्नुहुँदैछ र यहाँ घर चाहिँ हाम्रो दाजु अनेरि लेफ्टिनेन्ट इन्द्रकुमार मगर अर्थात् उर्फ प्रितम मगरले पनि उहाँलाई चिनिन्छ, नाम चाहिँ है यस्तो छ। र यति बेला चाहिँ ठ्याक्कै म आएको छु लोहोर लामा गाउँमा र हाम्रो दाजु इन्द्रकुमार मगर है, प्रितम नामले पनि चिनिन्छ र उहाँ चाहिँ अनेरि लेफ्टिनेन्ट भइसके र 28 वर्षको सेवा पछाडि चाहिँ फेरि उहाँले घर फर्किसक्नु भएको छ र अवकाश प्राप्त गरिसक्नु भएको छ। र आज सानो एउटा कार्यक्रम पनि थियो र त्यही कार्यक्रमको लागि चाहिँ यहाँ म आएको छु होइन। र के कस्तो हुन्छ आज छोटो एउटा भ्लगमा ल्याउने कोसिस गर्नेछु र यो चाहिँ एकदमै र भ्लग आउनेछ होइन। यसमा चाहिँ कुनै प्रकारको धेरै उयो छैन, जे जस्तो छ तपाईँहरूलाई दुरुस्तै देखाउने छु है म के कस्तो छ होइन। र घर चाहिँ यहाँ हो र हाम्रो सानो एउटा कार्यक्रम पनि थियो होइन। र अब के कस्तो हुँदैछ अब तपाईँहरूलाई फेरि लानेछु भ्लगतर्फ है त।
ढिलो भइसक्यो।
ल त।
राम राम राम।
धन्य आइदिने।
खै आमा चाहिँ?
गाह्रो नछौँ त।
म अलिक अगाडि छ ल, सरी मैले कुल्ची होला।
ल नमस्ते सबैलाई है, सबै ल धन्यवाद। अरे ल।
ए डबल।
छिटो आउनुहुन्छ?
यता आउनु नि तपाईँ अगाडि
कहिले आउने? ल ल thank you यार। ल।
ल सरी।
गाडी त रोकौँ, केही हुन्न गाडी।
एकछिन रोकिदिउँ गाडी।
ल त है।
गाडी रोक, गाडी रोक, एकछिन गाडी रोक्छ नि।
खिच्यो खिच्यो खिच्यो।
छेवाङ भाइ, thank you. गरिहाल्ने मैले सकेर आइदिएँ।
अनि
एउटा किन थुप्रै दिनु तपाईँले?
ल हान हान।
सकल देखा तेरो।
लु ल लु।
मेन अहिले त्यो मोमेन्ट हो ल।
ल ल।
ल ल ल सिधा।
अरू पैसा खदा लाउने पैसाहरू?
अँ एकछिन छ नि हौ।
कोही रहेछ? पैसाहरू?
यहाँभित्र सानो छ कि सानो सानो। ए आमा हो।
विशेष आज यो हामी यहाँ जमघट हुनुको कारण चाहिँ दार्जिलिङ सेनबारी रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर लामागाउँ निवासी श्री दलबहादुर मगरको एकलौटो सुपुत्र भूतपूर्व अनेरी लेफ्टिनेन्टमा आज सेवानिवृत्त भई सुस्वास्थ्य आफ्नो गाउँघर फर्किनु भएको छ। र यसको लागि हामीले यो एउटा सानो प्रोग्राम गरेको छौँ, एउटा विषादी है। हामी सबैजना हामी गाउँघर र जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो त्यति हामीले अब ठुलो प्रोग्राम त हामीले यो कार्यक्रम गर्नु त अब हामी असमर्थ भयौँ, किनकि हामीसँग पनि हामी चाहिँ धेरै अब कोही धेरै मान्छे टाढो गाउँ यता कोही अलग अलग जग्गाबाट भेला भएर हामीले यो गरेको। त्यसले गर्दाखेरि जे जस्तो भयो यो हामीले चाहिँ सानै भए पनि एउटा हामीले सफल बनाउने कोसिस गरेका छौँ। र उहाँ त्यत्रो 28 साल सर्भिसको दौरान उहाँले जुन प्रकारले देशप्रति आफ्नो जवानी समर्पित गर्नुभएको छ, सेवामा रहँदा रहँदै पनि गाउँ समाजको लागि उहाँले अहोरात्रि जुन प्रकारले गाउँ समाजलाई अगाडि बढाउनुलाई जुन कदम चालेको छ, यसको लागि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै सन्दर्भमा उहाँलाई हामी एउटा हाम्रो तर्फबाट एउटा सम्झनाको स्वरूप सानो एउटा यो प्रशस्ति पत्रले हामी उहाँलाई सम्मानित गर्न चाहन्छौँ। तपाईँलाई म यो पढेर सुनाउँछु। गोर्खा भोटो सैनिक अनि सैनिक प्रशस्ति पत्र, मिति 6 अगस्त 2026, देश अनि सामाजिक सेवा समर्पित भूतपूर्व अनेरी लेफ्टिनेन्ट श्री इन्द्रकुमार मगर, भारतीय थल सेना 7-8 गोर्खा राइफल्समा सन् 1997देखि सन् 2026सम्म 28 वर्ष सेवारत रही सेवा निवृत्त हुनुभएको छ। तपाईँद्वारा देश अनि गाउँ समाज उत्थानको लागि दिनुभएको बहुमूल्य योगदान सराहनीय छ। हामीलाई गर्व छ कि हामी एक यस्तो विभूति जसलाई हामी हृदयदेखि प्रशस्ति पत्रद्वारा सम्मानित गर्दछौँ। हामी भूतपूर्व सैनिक अनि सैनिक हजुरको रहल जीवन सुस्वास्थ्य अनि उज्जवल भविष्यको कामना गर्दछौँ। र यो हामी प्रशस्ति पत्र हवलदार भीम लिम्बूको बाहुलीबाट वितरण गर्न चाहन्छौँ।
ताली ताली ताली।
सरेछ नि त है।
होइन, नगरौँ नगरौँ नगरौँ। सरे सरे।
पुरै 7, 7, 8 गोर्खा सबै मेटेको छ नि।
यता हेर्नुहोस् न दाजु, हल्का यता हेर्नुहोस् एकपल्ट मलाई। के भएछ? सर्छ कहाँ? उहाँ उयोभित्र पर यता प्रेम, स्माइल। यो पनि फोटो खिचौँ ल।
यहाँ एकछिन भिडियो गरिदेऊ त, म भित्र जान्छु यहाँ। ल।
टिस्यु पेपर लेख्छ नि भित्र, ल्याउनु यहाँ।
ल अब चाहिँ अलिअलि अलिअलि अरूले बारेर खाँदा भयो।
किचनको
के होइन मेम, भिडियो कटिङ हान्नु बाँकी छ। यो मजाले हालिदिनु होला, लामो राम्रो। रेडी भयो।
ज्यादा।
सर्वप्रथम सम्मानीय मेरो दाजु, दिदी, भाउजू, बडा बडी, बुहारी, बहिनी, दिदी सम्पूर्णलाई म अनेरि लेफ्टिनेन्ट प्रितम मगरबाट हृदयबाट नै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले जो मेरो लागि भनौँ या हाम्रो परिवारको लागि यति ठुलो कदम उठाइदिएकोमा, मलाई थाहा थिएन यति ठुलो कदम होला या यति ठुलो प्रोग्राम छ भन्ने मैले त्यो सोचेको पनि थिइनँ। सिर्फ मलाई यति मात्रै मेसेज आएको थियो कि तपाईँले सिर्फ ड्रेस लगाइदिनु पऱ्यो एकछिनको लागि भनेर। किन मैले ड्रेस त अस्ति अगस्त 1 तारिकबाट नै त्यागिसकेको थिएँ, फेरि पनि त्यो ड्रेस लगाएर म आउँदा तपाईँले यति ठुलो प्रोग्राम गरिदिएकोमा म हृदयबाट नै म लगायत मेरो सम्पूर्ण परिवारबाट नै तपाईँप्रति धेरै आभारी छु। र तपाईँले जुन यो प्रकारको आफ्नो यति परिस्थितिलाई अलग गरेर पनि आफ्नो घरको काम कुरो सम्पूर्ण कामलाई छोडेर यसरी उपस्थित भएको र एउटा रिटायरमेन्ट लाइफको स्वागतको लागि तपाईँहरू उपस्थित भएकोमा म हृदयबाट नै धन्यवाद ज्ञापन गर्छु तपाईँहरूप्रति। र धेरै नै म तपाईँहरूप्रति गर्वित छु कि तपाईँहरूले यति ठुलो प्रोग्राम गरिदिनु भयो। हुन त 98देखि म सेनामा सेवारत थिएँ र देशको सेवा 28 सालसम्म सकुशलतासँग आफ्नो सर्भिस सेवा समाप्त गरेर आएर जुन दिन मलाई हातमा दोहोऱ्याएर स्कुलसम्म पुर्याउने मेरो आमा बाबालाई पनि म धन्यवाद ज्ञापन गर्दछु। र मलाई कलम खेलाउन सिकाउने मेरा ती गुरुहरू जसले मलाई पढ्नु लेख्नु सिकायो उहाँप्रति म धेरै धन्यवाद छु, आभारी छु। र जसले मलाई कलम खेलाउन सिकायो र आफ्नो देश सेवा गरेर आफ्नो ज्यान बचाएर दुश्मनसँग लड्नु सिकाएर सकुशल घरसम्म ल्याउने मेरा ती गुरुहरूप्रति पनि म आभार व्यक्त गर्दछु। र विशेष तपाईँहरूप्रति म धेरै नै एकदमै आभारी छु कि तपाईँले यति ठुलो प्रोग्राम राखिदिनु भयो। सायद यो पहिलो बार होला, मैले सुनेको पनि थिइनँ यो हाम्रो गाउँमा यस्तो हुँदैछ भन्ने। अरू पनि रिटायरमेन्ट काफी भएको थियो साथीहरू गुज्जीहरू, तर यस्तो प्रोग्राम कसैकोमा पनि भएको थिएन। यसको लागि म अझै पनि हृदयबाट तपाईँहरूप्रति एकदमै आभारी छु, एकदमै धन्यवाद प्रकट गर्दछु। ताकि यो कदमलाई अब म पनि आएको छु, अब हाम्रो पनि धेरै भाइहरू सेनामा सेवारत छ र उनीहरू पनि आउने जाने एउटा फौजको नियम हो, प्राकृतिक नियम जस्तो हो, जस्तै नयाँ पात पलाउँदै जान्छ, पुरानो झर्दै जान्छ, सेम फौजमा पनि त्यही हो, पुरानो आउँदै जाने नयाँ बढ्दै जान्छ र घर आउनै पर्छ एक दिन आफ्नो जन्म कर्मभूमिबाट जन्मभूमिप्रति। र त्यस सिलसिलामा तपाईँहरूले जस्तो प्रोग्राम राखेको छ त्यस्तो प्रोग्राम यो कायम रहनेछ भन्ने आशा गर्दै होइन तपाईँहरूप्रति धेरै नै म आभार छु कि यति ठुलो समय दिनुभयो तपाईँहरूले, यति ठुलो रेस्पेक्ट गरिदिनु भयो एउटा देश सेवा गरेर आउनेलाई होइन। यसको लागि एकदमै आभारी छु तपाईँप्रति, सम्पूर्णप्रति म एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। Thank you. Jay Hind, Jay Gorakh.
ल अब चाहिँ आजको हल्का टी पार्टी सुरु भइरहेको छ है यति बेला चाहिँ। ल र आजको जति पनि कार्यक्रममा चाहिँ भूतपूर्व सैनिक र सर्भिसमा रहनुभएको दाजुभाइहरूको तर्फबाट चाहिँ आजको कार्यक्रम थियो होइन। र अब चाहिँ हल्का टी पार्टी हुँदैछ। ल चल्दैछ।
यसो गरौँ न, यहाँनिर दुई तिनजना लेडिजहरू बस्यो भने अरू सबै एकछिन आउँछ उता। ओ अरुण, प्रितम दाले सबलाई एकछिन बोलाउनुहोस्, आउनुहोस्। अब यो चाहिँ
ल
डान्स त गरेर हैरान भएको 28 सालसम्म, 28 सालसम्म सकेको छ।
त्यो पुस गर्दै खिचेको भए चाहिँ राम्रो हुन्थ्यो नि।
ल यहाँ चाहिँ हाम्रो हल्का टी पार्टी भइरहेछ होइन। यस्तो छ आजको है टी पार्टी चाहिँ।
अब चेयर उता जान्छ।